चौबाटो।
नमस्ते सबैजनामा, म नारायणी खड्का। रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोमा यहाँहरूलाई स्वागत गर्छु। आज चौबाटोको 54औं भाग हो। आजको नयाँ भाग सुरु गर्नु अघि अघिल्लो भागमा के भएको थियो आउनुहोस् सुनौ। 53औं भागमा बर्षा, नवीन दाई र आवाज कलेजमा भेट्छन्। नवीन दाईले आफ्नै दिदीको खुट्टा फ्र्याक्चर भएर भाइटिकामा काठमाडौँ आउनु परेको कुरा वर्षालाई खुलाए। अर्कोतर्फ वर्षालाई आत्तिएर भेट्न बोलाएकी पवित्रा निकै अलमल्ल देखिन्छे। ऊ वर्षालाई केही कुरा भन्न खोजिरहेकी थिए तर सकिरहेकी थिएन। निकै बेरको अलमलपछि दुवैजना वर्षाकोमा जान्छन्। अन्तमा उसले आफू प्रेग्नेन्ट भएको हुन सक्ने कुरा वर्षालाई बताए। अब नयाँ भाग कसरी अगाडि बढ्छ आउन सुनौ।
पबु 7 बज्न लागिसक्यो हेर त, कि मेरोमा हिँड कि घर जा कि कुरा गर यार।
तैँले गाली गर्छस् क्या?
गर्दिन, किन गाली गर्छु, पागल हो।
तँलाई कुरा के हो नै थाहा छैन।
अनि भन्न त, अनि पो थाहा हुन्छ त।
बर्षा, मलाई एकदम डर लागिरहेछ क्या।
किन, बिस्तारै ठिक भइहाल्छ नि त, अब गाह्रो त भइहाल्छ नि।
त्यस्तो होइन क्या।
कस्तो हो त, कस्तो?
बर्षा, थाहा छ मलाई लाग्छ नि, मलाई कस्तो प्रेग्नेन्ट भएको जस्तो लाग्छ क्या।
हँ? त मलाई भन्छस् कि सुतम म?
तँ मसँग चाहिँ रिसाइरहेछस्।
अनि के म अनि कङ्ग्रेचुलेट गरौँ तँलाई?
साराको कुरा म बुझ्न सक्नेले मेरो पनि बुझ्छस् होला झैँ लागेको थियो।
तैँले मलाई भनेकी त छैनस्, कसरी बुझ्ने अब मैले? अन्तर्यामी हो र म?
तेरो टोनले देखाइरहेछ। त सपोर्टिभ नभए मैले कसरी भन्नु? को छ र अरू मेरो भन्नलाई?
I thought
I know.
मलाई तँसित किन रिस उठायो थाहा छ? त रिलेसनसिपमा यति अघि गइसकेको रहेछस्, मलाई भनिस्?
म भन्छु भन्दै थिएँ क्या, कुरा गर्ने मौकै नमिलेर हो।
अँ, मौका मिलेन। त घरबाट फर्केदेखि कतिचोटि भेट्यौँ हामीले।
कसरी भन्ने नै आएन क्या मलाई। आम सरी क्या बर्षा, I need your help.
मलाई तैँले त्यस्तो गरिस् त्यस्तो भनेर केही पनि होइन क्या, त्यो तेरो कुरा हो, त्यो सबै मान्छेको आफ्नो चोइसको कुरा हो। तर तँ जतिको रेस्पोन्सिबल मान्छेले कसरी यस्तो भयो भन् त?
I don't know यार, मेरै केयरलेसनेसले हो क्या।
कस्तो केयरलेसनेस फेरि।
त मलाई जज गर्दिनस् नि है।
अँ, अब यतिखेर आएर यस्तै वाहियात क्वेसन सोधेर बस्नु।
खासमा नि प्रशान्तले कन्डममा डाउट गरेको थियो क्या, अनि मलाई पिल्स खाऊ है भनेको थियो। मैले चेक गर्दा त्यस्तो केही लागेन, अनि साइड इफेक्ट मात्र हुन्छ भनेर खाइनँ मैले।
पिल्स बना
त्यो प्रेग्नेन्सी अभोइड गर्न खाने पिल हो क्या, 72 आवर्ससम्म खाए हुन्छ।
अनि खाइनस् त?
मलाई डाउट नै लागेको थिएन, अनि बेकारै त्यसको साइड इफेक्ट मात्र हुन्छ भनेर खाइनँ मैले। धेरै खायो भने मिन्स हुँदा नि कस्तो पेट दुख्छ, अनि पछि बच्चै नहुने पनि हुनसक्छ क्या।
कहिले हो तेरो मेन्स हुने डेट?
23 गते हो, आज 25 भइसक्यो।
रेगुलर हुन्छ र तेरो?
हुँदैन रेगुलर त, कहिलेकाहीँ तलमाथि हुन्छ।
कति दिन जति तलमाथि?
त्यस्तै 2-3 दिन, 3-4 दिन।
अझै छ त केही दिन, अलिकति आत्तिहाल्नु पऱ्यो त अनि।
तर मलाई एकदम डर लागिरहेछ क्या, अस्तिदेखि भात पनि रुचेको छैन, त्यस्तै रहेछ भने त।
हुन्न हुन्न, पोजिटिभ होप गर्ने नि अब।
तर पनि कस्तो मन भित्रैबाट डराइरहेछ क्या।
प्रिकसनको लागि एउटा पिल्स खाइदिएकै भयो भने त के हुन्थ्यो त अनि? एउटा खाँदैमा बाँझी त हुन्न थिइस् होला त।
पहिले पनि एकचोटि खाएको थिएँ, एकदमै पेट दुखेको थियो मेन्स हुँदा, अनि त्यही भएर खाइनँ।
अलिकति होसियार हुनुपर्छ नि यार। बिहान ढिलोसम्म सुते जस्तो हो र तरकारी डढाए जस्तो हो यो? सिरियस कुरा हो नि यार।
त साराको कुरामा जति सपोर्टिभ थिइस् नि बर्षा, त्यसको 50% पनि सपोर्टिभ छैनस् क्या मेरो कुरामा यार।
हो छैन म सपोर्टिभ। किन थाहा छ? किनकि तँ सारा होइनस्। तँलाई कसैले म्यानिपुलेट गरा हो र? त आफै नर्सिङको स्टुडेन्ट, तँलाई थाहा छ यस्तो कुरामा लापरवाही गर्नुहुन्न, र पनि तैँले गरिस्। कुनै 17-18 वर्ष टिनेजर होस् त। This is big, this is serious यार।
त्यसो भए बुढापाकाले चाहिँ कुनै गल्ती नै गर्दैनन् भन्ने छ र?
बुढापाकासँग लगेर नजोड कुरा।
गल्ती जोबाट पनि हुन्छ यार बर्षा, यही गल्ती तँबाट पनि हुन सक्थ्यो नि। आफूलाई नपरिन्जेल सबै कुरा इजी लाग्छ क्या, सबै अनरिजनेबल मात्र लाग्छ। छोड्दे, त बुझ्दिनस्।
तँ चाहिँ बुझ्दिनस्। मैले तँलाई गाली गरेको रहरले मलाई चाहिँ डर लागेको छैन तेरो।
अनि तँलाई चाहिँ किन रुखो भएर बोल्नु पर्यो नि त?
अबदेखि यस्तो केयरलेस गरिस् भने खान्छस् कुटाइ।
अब त गरे गरे हो नि।
पागल नि। सुत।
तै पागल।
ह्या खुट्टै दुखिसक्यो। कतिखेर निस्किन्छ के बालाजु?
अब आइ त हाल्यो नि, अब 10 देखि 15 मिनटभन्दा धेरै लाग्दैन।
म उतैबाट जान्थेँ नि, यत्तिकै यहाँ ल्याएर।
त्यो कलङ्कीको जाममा सुतेर बस्नुभन्दा त यहीँ ठिक छ नि, हेल्दी पनि भइन्छ।
अँ, उल्टो बिरामी चाहिँ परिन्छ दुलोले।
त्यही भएर त भित्री बाटो ल्याएको नि।
कति लामो छ कि यो बाटो त, अरू सर्टकट थिएन?
सर्टकट खोज्ने जस्तो ब्याड हेबिट केही होइन है। घर जाने बाटो होस् कि जिन्दगीको बाटो, shortcuts are
Dangerous, I know. यतिखेर त तिम्रो स्कुटर पो याद आयो मलाई।
खुच्चिङ।
के हो चिङ्नी,
त्यही खुच्चिङ नि, अरू खुच्चिङ जानेको छैन मैले।
आजकल चलाएको छौ कि छैन नि स्कुटर?
सुप्रिम कोर्टले अन्तरिम आदेश जारी गरेको छ मलाई स्कुटर नचलाउनको लागि।
के रे?
हो भने मैले स्कुटर चलाउँदा सडकमा गाडी चलाउने, सार्वजनिक बसमा यात्रा गर्नेहरूको बाँच्न पाउने अधिकारमाथि खतरा भयो भनेर सर्वोच्चमा रिट हालेको रहेछ एउटाले। अनि त्यो रिटको अन्तिम सुनवाई नहुन्जेलसम्मको लागि मलाई स्कुटर नचलाउन अन्तरिम आदेश जारी भएको छ कि।
रिट हालेको नाम बर्षा हो?
होइन, तनहुँ जिल्ला भन्सार नगरपालिका गैरीघाट स्थायी घर भई हाल काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वडा नम्बर 2 सीतापाइला बस्ने 20 वर्षीय बर्षा राउत। ल हेर, अहिले कलङ्कीको बाटो गएको भए यसरी कसैले हँसाउँथ्यो?
हँसाउँथ्यो नि खलासीले।
खलासीले होइन, सहचालकले।
धन्यवाद विद्वान अधिवक्ताज्यू।
कसले सिकायो तिमीलाई यो चाहिँ?
मलाई के आउँदैन जस्तो गर्ने तपाईँ वकिल साहब?
ए बर्षा, यता आऊ, यता आऊ।
आमा कति नजिकबाट लिएर आएको, कस्तो बदमास कुकुर। एक त यो सहरमा मान्छे हिँड्नलाई गतिलो फुटपाथ छैन, त्यही माथि यसरी ठेलेर लिएर आउँछ कुकुर। एक्सिडेन्ट होस् यसको त।
धत, त्यस्तो गाली गर्नुहुन्छ? छोडिदेऊ।
के छोडिदेऊ नि, कति स्पिडमा लिएर आएको थियो थाहा छ? तिमीले नतानेको भए
भइहाल्यो त, मैले तानिहालेँ त।
जे भए पनि।
रिट त यसलाई पो हाल्नुपर्ने रहेछ है पार्वती।
अँ है, तिमी हाल न के।
रिसाउन र खुसी हुन कारण पनि चाहिन्न, टाइम पनि चाहिन्न यो मान्छेलाई।
अहिले बल्ल थाहा भयो।
पहिला तिमी कहाँ यस्तो थियौ त?
यसो त थिएँ नि
होइन, कहाँ यसरी खुल्थ्यौ त? यस्तो बच्चा जस्तो बिहेभ कहाँ गर्थ्यौ त? एकदमै डिटरमाइन्ड, मेहनती, सबैलाई सम्झाउने अराउने बर्षा।
है। तिमीलाई कुन बर्षा मनपर्छ?
त्यो पनि सोध्ने कुरा हो त?
यसमा चाहिँ हामी अर्को हप्ता सिन्धुपाल्चोक जाँदैछौँ नि फेरि। त्यो लाइब्रेरीको प्रोजेक्ट भनेको थिएँ नि मैले तिमीलाई, त्यसकै फर्दर रिसर्चको लागि।
अँ, जानै पर्छ।
अँ, 3-4 दिनको कुरा त हो नि।
3-4 दिनभन्दा ढिलो गऱ्यो भने त म अन्तरिम आदेश उल्लङ्घन गरिदिन्छु नि।
नाइ त्यो त
एक्लै हिँड्न अल्छी लाग्दैन मलाई?
जिन्दगीको यत्रो लामो बाटो कसरी हिँड्छौ त उसो भए?
तिमी के हो त?
हर पल हर क्षण सँगै हुन्छु त म।
किन नहुने नि?
पढाइ वा कामको सिलसिलामा कतै जानु पर्ला रे, महिनौ दिनसम्म कन्ट्याक्ट नहुने ठाउँमा जानु पर्ला रे।
सारा डेजर्ट जाने प्लान बनाउँदैछौ कि क्या हो?
म त्यहाँ साँच्चै जाने रे के, अनि हराउने रे क्या। के गर्थ्यौ तिमी?
पिर नगर न, म तिमीलाई सेटेलाइटबाट भए पनि खोज्छु, भेट्टाउँछु तिमीलाई।
उफ, एकचोटि साँच्चै हराएर चेक गर्नुपर्छ क्या।
गर न।
ल एक दिन गर्छु है त म।
ओके। अनि को को जाने? कतिजना?
हामी नवीन दाई, आवास, बसन्त दाई, अनि त्यो पहिला गएको दुईजना केटीहरू अनि म। हेर न नवीन दाई भन्ना साथ अनुहार खुम्चेको उसको।
कहाँ खुम्च्यो? यस्तो अँध्यारोमा जे पाए त्यही बोल्ने?
अँ, यो गाडीहरूको उज्यालो के हो त? म थाहा पाउँदिनँ।
पाउने भए नजाऊ नि त।
नजिस्किरह है धेरै, म तिमीलाई कोसेली ल्याइदिन्छु नि त। ए अनि सुन त, अबेलाई चाहिँ एक एक घन्टा भए पनि टाइम देऊ ल। अब म्याथ्सको इक्जाम मात्रै बाँकी हो, यसले यही बेलामा कटायो भने कटायो, नत्र कहिले पनि गर्दैन।
तपाईलाई आजको भाग कस्तो लाग्यो? हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com मा लेखी पठाउन सक्नुहुन्छ। आजको भागमा अभिनय गर्ने कलाकारहरू रबिना थापा, दुर्गा कार्की, आर्य नेउपानेलाई धेरै धेरै धन्यवाद। साथै नाटक लेखिका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद दिँदै म नारायणी खड्का बिदा माग्छु। हरेक हप्ताको सोमबार साँझ 7:15 बजे र मंगलबार दिउँसो 2 बजे चौबाटो सुन्दै गर्नुहोला र चौबाटोलाई माया गर्दै गर्नुहोला। Good bye.